बालेनको देखियो।
अब
बाफ्रे, 190 तोला त सानो हो।
त्यही भने अब त्यो अहिले
अहिलेको समयमा हेर्नुहोस् त, 190 इन्टु 3 लाख गर्दाखेरिमा करोडौँ।
त्यसै अब त्यो कुरा हाई हाई नै थियो नि त, नत्र पनि एउटा सडकबाट स्वाट्टै गृहमन्त्री त कोही बन्न सक्दैन नि, त्यत्रो हाई हाईबाट आएको थियो। त अहिले आउँदाखेरि चाहिँ उसको त्यसले मनोबल एकदम बढ्यो, सबैले हाई हाई गरेको थिए, हाई हाई नै थियो नि त, नत्र पनि एउटा सडकबाट स्वाट्टै गृहमन्त्री त कोही बन्न सक्दैन नि, त्यत्रो हाई हाईबाट आएको थियो। त अहिले आउँदाखेरि चाहिँ उसको त्यसले मनोबल एकदम बढ्यो, सबैले हाई हाई गरेको थिए, मनोबल बढ्यो, पुलिस गरेको पनि थियो र गरेकै थियो।
अब मैले जे गरेँ राम्रो भन्छन् भन्ने भएको थियो। मैले सम्पत्ति सबै देखाइदिनु पाएँ, मलाई मान्छेले कस्तो पारदर्शी रहेछ भन्छन् भन्ने भएको थियो, देखाइदिए त्यस कारणले।
अब त्यो हिसाब त्यसरी देखाइदिए। अब देखाउनु बित्तिकै देखियो कत्रो ग्याप बिट्विन the आम नागरिक र सुदन गुरुङमा यत्रो ग्याप रहेछ। यो कुनै अब त्यो कोही खराब कुरा त होइन, उसले कमाएको होला पैसा, तर ग्याप देखियो बढी। कोही ऱ्यापिङ गरेर आएका थिए, कोही के गरे, हामीले ओहो हामी यस्तो गरेका थियौँ, धेरै फरक छ, उनीहरू त करोडौँपति रहेछन्, हामी त यहाँ लखपति पनि छैनौँ भने त्यो एउटा आइदियो के। अब त्यो ग्याप देखियो, त्यो ग्याप चाहिँ मान्छेलाई दिलमा चाहिँ छुन्छ। अब यही हो, मलाई कहिले पनि पञ्चायत कालदेखि नै मन्त्रीहरूले सम्पत्ति देखाऊ भन्थ्यो कि, मेरो त्यो बेला म भने देखाएर के गर्ने, कसैले पनि सही सम्पत्ति देखाउँदैन, देखाए भने पुरा देखाउँदैन। अच्छा, अब देखाए भने पनि त्योमा के गर्ने भन्नुहोस् त। अब ऊ चाहिँ मन्त्री भएर जान्छ, अब उसो नि पछि लागेर त्यो खेल भित्र पसेर अनुसन्धान गरेर तैँले यति भ्रष्टाचार गरिस् भन्छ, टाइम लाग्छ। आजसम्म कसैको पनि त्यो भएको छैन प्रायः गरेर।
जुन अहिले सार्वजनिक भएको मन्त्रीहरूको सम्पत्ति विवरण चाहिँ वास्तविक हो
हेर्नुहोस्, अब नर्मली कसैले पनि आफ्नो सम्पत्ति पुरा विवरण दिँदैन। अब त्यहाँ म सुन्छु कोही भन्छ 80 तोला भनेको छ, हुनु त त्यो 160 तोला होला। कसैले पनि पुरा भन्दै भन्दैन। यो हामी ट्याक्स बुझाउँदाखेरि पनि त कसले पुरा आफ्नो पैसा बताउँछ, बताउँदैन नि।
बताउँछ।
यो त साफै कुरा हो नि।
भनेपछि यो अझै कम हो, बढी होइन, वास्तविकताभन्दा कम हो।
मेरो विचारमा है। अब त्यस्तो कि आम नागरिकमा त्यही पऱ्यो कि हामीभन्दा यी मन्त्रीहरू कति धनी रहेछन्। अब राष्ट्र स्वतन्त्र धनी छन् मलाई थाहा थियो, तर मन्त्रीहरू सबै खोल्दाखेरि त हरियोको चाहिँ तर सुनकै इस्युमा चाहिँ मलाई कस्तो लाग्यो भने विचारहरू, म त्यो सुनमा चाहिँ उनीहरू फसेँ, किनभने त्यो उनको त्यो सम्पत्ति सुन जसले दिएका थिए उनलाई, बाबुआमाले दिएका थिए, त्यो त कुन जमानामा किने राखेका सुन, त्यो सुन त कुन जमानामा किनेछ, उनको बाजे बराजुले किने सुन उनीसम्म आएको छ।
थाहा थियो।
त्यो सुन त्यो कति तोला थियो, 27 रुपियाँ तोलाको थियो, 300 रुपियाँ तोलाको थियो भनेदेखि त्यो सुन अहिले अरे 3 लाख तोला भनेदेखि मान्छेले आत्तिएर कुरा गरे परेको छ।
सुदन गुरुङको सम्पत्ति चाहिँ अस्वाभाविकै देखियो।
अब सुदन गुरुङले जो अहिले अब त्यो बिर्स्यो उसको पैसाको बारेमा एकैछिनलाई, उसको कामको कुरा गरौँ। 14 3 हप्तामा चाहिँ नि यसले कहाँ कहाँ दौडिरहेको छ, के के गरेको छ, कहाँ कहाँ जनताको पिर मर्का बुझेर गएको छ, त्यस्तो काम गर्ने व्यक्तिलाई अब के गर्छ भने यो सम्पत्ति देखाउने बित्तिकै चाहिँ अब मान्छेको चाहिँ नि अरे बापरे यो त यस्तो पो रहेछ भने औलाउन थाले। उसको अब बिस्तारै उसको मनोबल गिर्छ, किनभने अब आलोचना अहिलेसम्म सुदन गुरुङको हाई हाई थियो,
डाक्टर साहब, सुरुमा अब नयाँ वर्षको शुभकामनाबाट जाउँ। आज नयाँ जमिनको फरक।
आकाशमा फरक हो किन? त्यसै अहिले सबैको आकाश नत्र भनेदेखि आम नेपाली परिवारमा सुन त चाहिन्छ, बिहा छोरीको बिहालाई चाहियो, बुहारीलाई गहना दिन चाहियो, बच्चाहरूको चाहिँ हरेक पास्नी सुन चाहिन्छ, पूजामा सुन चाहिन्छ। सो नेपालीहरूले पुराना पहिले कालदेखि नै पैसा जम्मा गर्दैन थियो, सुन जम्मा गरेर आफ्नो जथा भनेको आफ्नो सेफ्टी भनेको सुनमा हुन्थ्यो। हामी नेपाली आमना हिरा सिरा जवाहर हुँदैन थियो, हामीसँग सुन नै हो। कति त पैसा थियो म त्यहाँ बताउँछु। मेरो बाबाले चन्द्रशमशेर महाराजको टाइममा उहाँले अब लेखी पनि दिनुभएको छ, उहाँले सुन किन्दाखेरि उहाँले 27 रुपियाँ तोलामा किनेको। ओके, त्यो चन्द्रशमशेर टाइममा। रानी जगदम्बाको टाइममा मेरो बाबाको मालिक जसले चाहिँ मदन पुरस्कार गुठी राख्यो, उहाँलाई उहाँको समयमै म पनि इन्भल्भ छु, जसले उहाँलाई हामीले सुन किनिदियौँ। त्यो बेलामा हामीले 300 हो कि 300 तोला सुन किन्यौँ। मेरो मामाको आग्रहमा हामी किनिदिएका थियौँ। कति रुपियाँमा थाहा छ?
कति?
यो धेरै 300 रुपियाँ तोला। अब हेर्नु, 300 रुपियाँ तोला आजभन्दा 25-30 वर्ष होइन, खै 40 वर्ष अगाडि 25 रुपियाँ 300 रुपियाँ तोला आज 25-40 वर्षमा चाहिँ नि 300बाट 3 लाखमा पुग्यो, 1000 गुणा बढ्यो। त्यसै अहिले सबै मान्छे उसमा नि सुन, ओहो 90 तोला सुन, अहिलेको भाउ गर्दा ओरे बाप रे बाप।
190 तोला सुन बालेनको देखियो।
अब त्यो त्यही भने अब त्यो अहिले
बाफ्रे, 190 तोला त सानो हो। अहिलेको समयमा हेर्नुहोस् त, 190 इन्टु 3 लाख गर्दाखेरिमा करोडौँ।
त्यसै अब त्यो कुरा उनले त्यो राख्दाखेरि 3 लाखको भाउ थिएन, उनले त्यो किन्दाखेरि मेबी चाहिँ त्यस बेला भनौँ न 10,000को भाउ थियो होला, 15,000को भाउ थियो होला। अब आसी मधेस
होइन, बालेन कहाँ पुरानो मान्छे हो र, भर्खरै मान्छे हो।
होइन होइन कुनै होइन, यो सुनहरू बाउहरूले गरेको हुन्छ, बाउहरूले उनीहरूलाई चाहिँ नि दाइजो छोरीलाई दिएको हुन्छ, बाउले बुहारीले दिएको हुन्छ, अब उसको चाहिँ श्रीमती पनि बाबुआमाले दिएको हुन्छ।
आजभन्दा उहाँले जम्मा गर्न 10 वर्ष अगाडिको पैसा सुन होला। ल।
त्यसै सुन दिनु त दाइजोमा सुन दिने चलनै छ नि त हाम्रो त। त्यो अहिले के त्यो सुन यिनले छ हिस्सा यिनले त्यो 3 लाखमा किनेको होइन, उनले त्यो पाएको सुन मोस्टाएको उनको बाउहरूले ससुराहरूले जसले हो किनेका छन् 10,000 15,000 तोलामा किनेका छन्। अहिले के भएछ अचानक सुनको भाउ दिन प्रतिदिन बढ्दै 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 यो 2 वर्ष यता त बढ्यो हो त होइन।
हो।
भने त्यस्तो अवस्थामा अहिले त्यो सुनमा आँखा लाग्यो मान्छेको। यो अब त्यो
यो के डाहा हो त डाक्टर साहब?
डाहा होइन, यो के भने अचानक के देखि पनि बाप रे बाप यो सम्पत्ति यिनको। तर त्यो अलिकति विश्लेषण गऱ्यो भनेदेखि त्यो सुन जुन छ नि त्यो उनले राखेको सुन त कुन जमानाको सुन हो त्यो?
ल ठिक छ, बालेन शाहको त्यो सुनलाई मान्छेले अलिकति अस्वाभाविक भने त्यो आफ्नो ठाउँमा छ, तर ब्याङ्क ब्यालेन्स उहाँको अरू सम्पत्ति ठिक ठिकै जस्तो देखियो, त्यति धेरै अस्वाभाविक होइन।
हो
तर सुदन गुरुङलाई चाहिँ मान्छेहरूले निकै आलोचना गरेका छन्। सुदन गुरुङको सम्पत्ति चाहिँ अस्वाभाविकै भयो भन्दैछन्। सुदन गुरुङको नाममा 80 तोला जति सुन भन्ने कुरो आयो, 4 करोड बराबरको सेयर, 2 करोड बराबरको स्टक मार्केटमा लगानी, 200 रोपनी भन्दा बढी जग्गा जमिन, यस्तो देखिएपछि चाहिँ मान्छेहरू आत्तिए, जिब्रै काडे। ओहो, सुदन गुरुङ त 10-15 वर्ष अगाडि हामीले डिजेतिर काम गरेको देखेको हो, अब बिचमा एनजिओ आइएनजिओ के के खोल्यो, यो 8-10 वर्षको बिचमा यत्रो प्रगति कहाँबाट सुदन गुरुङको भनेर चाहिँ मान्छे आत्तिए क्या।
हो, त्यो चाहिँ ठिक हो। त्यो चाहिँ नि कुरा मलाई पनि त्यो चस्स पऱ्यो भने म सुनेको थिएँ सामाजिक सेवा गरेको, बाढी पीडितमा गरेको भनेदेखि त आम नागरिक सरह तल्लै स्तरको मान्छे रहेछ, उसले काम गर्यो भने परेको थियो हामीलाई।
हो,
अहिले 4 करोड त नि सेयर रहेछ बा, म देख्दैछु सेयर स्टक भने हेर्दाखेरि त आखिर यो मान्छे त हामीले हेर्दाखेरि त ठिटो थियो, भने हामीले हेर्दा कलेजको ठिटो जस्तो लागेको छ मलाई त।
4 करोडको सेयर, 2 करोडको स्टक मार्केटमा लगानी। हो,
म त धनी धनाढ्य व्यापारी पो रहेछ नि त, या चाहिँ अब यो कन्ट्र्याक्टर हो कि के मलाई थाहा छैन, तर त्यो डेफिनेटली अस्वाभाविक दिएको छ, त्यो परेको छ।
सुदन गुरुङको सम्पत्ति चाहिँ अस्वाभाविकै देखियो।
अब हेर, अब यसमा के पऱ्यो भनेदेखि उसको सम्पत्ति अस्वाभाविक देखियो कि अब यसले के हुन्छ भनेदेखि आलोचना सुरु भयो, ट्रोलिङ सुरु भयो, आलोचना सुरु भयो। अब सुदन गुरुङले जुन अहिले अब त्यो बिर्स्यौँ उसको पैसाको बारेमा एकैछिनलाई, उसको कामको कुरा गरौँ। 3 हप्तामा चाहिँ नि यसले कहाँ कहाँ दौडिरहेको छ, के के गरेको छ, कहाँ कहाँ जनताको पिर मर्का बुझेर गएको छ। अब अस्ति नागढुङ्गा टनलमा पुगिरहेको छ, अस्ति मुगलिङको बाटोमा पुगिरहेको छ।
हो
अनि यो मान्छे पुलिस अफिसमा रात रातभर बसेको छ। त्यो त्यस्तो काम गर्ने व्यक्तिलाई अब के गर्छ भने यो सम्पत्ति देखाउने बित्तिकै चाहिँ नि अब मान्छेको चाहिँ नि ओरे बापरे यो त यस्तो पो रहेछ भने औलाउन थाले। उसको अब बिस्तारै उसको मनोबल गिर्छ, किनभने अब आलोचना भयो। अहिलेसम्म सुदन गुरुङको हाई हाई थियो, हाई हाई यतिसम्म हाई हाई कि चाहिँ नि जेनजीको आन्दोलनपछि त सुदन गुरुङ त हाई हाई नै थियो नि त, नत्र पनि एउटा सडकबाट स्वाट्टै गृहमन्त्री त कोही बन्न सक्दैन नि, त्यत्रो हाई हाईबाट आएको थियो।
हो हो।
त अहिले आउँदाखेरि चाहिँ उसको त्यसले मनोबल एकदम बढ्यो, सबैले हाई हाई गरेको थिए, मनोबल बढ्यो, पुलिस गरेको पनि थियो र गरेकै थियो।
अब मैले जे गरेँ राम्रो भन्छन् भन्ने भएको थियो, मैले सम्पत्ति सबै देखाइदिनु पाएँ, मलाई मान्छेले कस्तो पारदर्शी रहेछ भन्छन् भन्ने भएको थियो, देखाइदिए।
अब त्यो हिसाब त्यसरी देखाइदिए।
त्यस कारणले
अब देखाउने बित्तिकै देखियो कत्रो ग्याप बिट्विन the आम नागरिक र सुदन गुरुङको यत्रो ग्याप रहेछ। यो कुनै अब त्यो कोही खराब कुरा त होइन, उसले कमाएको होला पैसा, तर ग्याप देखियो बढी। ग्याप देखि मान्छेलाई नेचुरल मनमा चाहिँ चस्स पऱ्यो। अब हामीले त आफू जस्तो सरह बन्टाएको थियौँ, यो त होइन।
अरूभन्दा पनि यो जेनजीहरूलाई कि मनमा त्यो पर्यो क्या, किनभने आन्दोलनमा सँगसँगै गएको सुदन दाई भन्दै हिँडेको मान्छे, सँगसँगै आन्दोलनमा दौडेको मान्छे अहिले मन्त्री भएको छन्, अलिकति त्यो हिसाबले पनि पद त माथि बढेको थियो, तर सम्पत्ति हेर्दाखेरि यो जेनजीहरूको भर्खर स्कुल पढ्दै कलेज पढ्दै गरेका विद्यार्थीको ब्याङ्क ब्यालेन्स 4-5 लाख पनि छैन होला, सुदन गुरुङको 4-5 करोडको सम्पत्ति देखेर त मान्छे छक्क परे नि।
हो हो, त्यति धनी रहेछ, त्यही हो।